सर हेरौँ है गाइज, एभ्रिवान चाहिँ बेलुकीखेरिको 4 बजीको सिन यस्तो देखिन्छ माथिबाट हेर्दा। उँधो इटरी चाहिँ देखिँदैन, यहाँ एकदम लागेको छ, धुवाँ लागेको छ, तुवालो धुलोले गर्दा खालि हेर्दाखेरि चाहिँ देखिन्छ यत्तिकै, तर यो क्यामेरामा चाहिँ देखाउन सकिनँ मैले। अब यता चाहिँ टारी पर्यो पानमारातिर भनौँ न, ठिङ्गाबारी उँभो मासतिर। यता चाहिँ इटरी साइड हुँदो चाहिँ, यता चाहिँ भान्चोक। गाइज आज चाहिँ हाम्रो भान्जाको बिहे अरे, बिहे भन्दा नि इन्गेजमेन्ट, त्यही भएर आज यहाँ हामी आएको छौँ सबैजना। यता हाम्रो ग्रुप, यो चाहिँ बेबीक्यू धरान 16 बेबीक्यू रेस्टो हो, त्यही भएर यतातिर हामी चाहिँ छौँ आज। आज चाहिँ हामी धरान बेबीक्यू गुरुङ बेबीक्यूमा छौँ। सो आज चाहिँ हाम्रो भान्जाको इन्गेजमेन्ट, यहाँ चाहिँ अहिले हामी आइपुग्यौँ। अघि मैले भ्यू जहाँ देखाएँ त्यहाँबाट चाहिँ अहिले यता आयौँ। भ्यूबाट चाहिँ हाम्रो भान्जाहरूको हो, अहिले चाहिँ हामी त्यही भएर यता देखेको छौँ। यस्तो दामी छ यो सेमिनार हल अरे। यसमै हामी एकछिन अब इङ्गेज गर्नेछौँ, त्यसपछि विश्रामपछि फेरि जानेछौँ हामी। यो चाहिँ गाइज हेर्नु हाम्रो त्यो आजको बेहुला एन्ड बेहुली, उहाँहरू चाहिँ दुईजना, उहाँ भान्जा बुहारी हाम्रो। ल तपाईँहरूलाई पनि यस्तो बिहे पार्टी केही सेमिनार हल गर्नुलाई चाहेमा यहाँ आउनुहोस् होला। बेबीक्यू धरान 16को पनि राम्रो छ है, हल चाहिँ राम्रो लाग्यो हामीलाई पनि। यहाँ चाहिँ हाम्रो पार्टनरहरू दाइ आदरणीयहरू भाइ साथीहरू, हेलो हाई गरिदिनु है, राजा हाई गरिदिनु। ओके, आजलाई म यति नै देखाउँछु, भरे फेरि देखाउने छु। म चाहिँ यस्तो कार्यक्रम भयो ल। ल गाई चाहिँ अब चाहिँ यहाँनिर आफ्नो रीतिरिवाज अनुसार मनाउनु हुँदैछ है। ल गाइस, यो चाहिँ उहाँहरूको।